हेलो एभ्रिवान, हाम्रो यस एजुकेसनल स्टेट एकाडेमी युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। सदा चाहिँ हामीले विभिन्न भिडियोहरू बनाउनु क्रममा आज मैले फेरि तपाईँहरूलाई यो क्लास 10 को फाइनल अकाउन्टको न्युमेरिकलहरू सल्भ गर्न गइरहेको छु। योभन्दा अगाडि मैले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिटको छुट्टा छुट्टै बनाइदिइसकेको छु र अब चाहिँ मैले हिजोदेखि चाहिँ ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र एडिसनल शुद्धको इन्फर्मेसन भएको पोइन्टहरूलाई कसरी हामीले एकैचोटि कम्बिनेसन गरेर गर्ने भन्ने चाहिँ हिसाबमा गर्न गइरहेको छु। र आज चाहिँ मैले त्यही 8को पेज नम्बर 219 को 8को ए हिजो गरेको थिएँ, योभन्दा अगाडि गरेको थिएँ र आज चाहिँ बी नम्बरको क्वेसन गरिदिन्छु। भनेपछि अब हामीलाई 8को बी नम्बर क्वेसनमा के के दिएको छ इन्फर्मेसन पहिला एकचोटि हामीले स्टडी गरिहालौँ है त। Consider the following ledger balances of Sedren Traders as on 31 2081 दिएको छ र यो डेबिट साइड दिएको छ, यो क्रेडिट साइड दिएको छ। यहाँ के दिएको छ? ओपनिङ स्टक छ, पर्चेस छ, फ्रेट छ, प्रिपेड स्यालेरी दिएको छ, प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ, वेजेस एन्ड स्यालेरी दिएको छ, सेल्स रिटर्न दिएको छ, डेप्टर दिएको छ, cash in hand, building, office rent र सेलिङ दिएको छ, सेल्स, क्यापिटल, क्रेडिट र पर्चेस रिटर्न र कमिसन रिसिप्ट र एडिसमा आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेपछि आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेपछि हाम्रो के त यो अफिस रेन्टसँग रिलेटेड भयो यहाँनिर है। Prepaid salary was expire, expire भनेको रियल खर्च भनेपछि यो यससँग रिलेटेड भयो र क्लोजिङ स्टक भनेको हाम्रो ट्रेडिङ अकाउन्ट क्रेडिट साइडमा पर्छ। भनेपछि यो सबै पोइन्टहरूबाट हामीले के गर्नु पर्छ, ट्रेडिङ अकाउन्ट डेबिट साइडमा पर्ने पोइन्ट के के हो र पिएल अकाउन्ट डेबिट साइडमा पर्ने के के पोइन्ट हो त्यसलाई चाहिँ हामीले क्लासिफाई गर्नु पर्यो, छुट्याउनु पऱ्यो। भनेपछि फर्स्टमा ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने पोइन्ट हामीले डेबिटमा हेर्ने हो र ट्रेडिङको क्रेडिट साइडमा पर्ने पोइन्ट हाम्रो क्रेडिटमा, र पर्चेस रिटर्न चाहिँ सधैँभरि क्रेडिटमा हुन्छ र सेल्स रिटर्न चाहिँ हाम्रो डेबिटमा हुन्छ है त। भनेपछि अब हेर्नु, ओपनिङ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा के के पर्छ त? Opening stock, purchase, wages, carriage हो कि हो, यही कुराहरू पर्छ। भनेपछि ल हेर्नुहोस् यहाँनिर, ल भनेपछि के छ हामीले यहाँ ओपनिङ स्टक, ओपनिङ स्टकलाई कहिलेकाहीँ बिगिनिङ स्टक, बिगिनिङ इन्भेन्ट्री अथवा ओपनिङ इन्भेन्ट्री पनि बनाइदिएको हुन्छ। भनेपछि यो हेरेर ट्रेडिङ अकाउन्ट भनेपछि ट्रेडिङ अकाउन्टको डेबिटमा पर्ने पोइन्टलाई हामीले एकचोटि टिक लगाएर गरौँ र त्यसलाई पोस्टिङ गरेर चाहिँ हामी त्यसबाट हाम्रो ग्रस प्रफिट र ग्रस लस निकाल्छौँ। र अर्को के छ? पर्चेस, पर्चेस भयो र पर्चेससँग के पर्चेस रिटर्न दिएको छ भने त्यसलाई घटाउनु पऱ्यो र पर्चेस रिटर्नलाई कहिलेकाहीँ रिटर्न आउट वा रिटर्न टु क्रेडिट अथवा रिटर्न टु सप्लायर पनि भन्छ। ल पर्चेस रिटर्न भयो। र अर्को फ्रेट, फ्रेट भनेको के हो त? हाम्रो भाडा भयो, भाडा दिएको छ भनेपछि यो पनि हाम्रो यहाँनिर ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पऱ्यो। र अरू के छ हाम्रो, के छ यहाँनिर? वेजेस अथवा वेजेस एन्ड स्यालेरी दिएको छ, वेजेस एन्ड स्यालेरी दिएको छ, यो पनि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा गयो। र अर्को सेल्स रिटर्न भनेको हाम्रो सेल्सबाट घटाउनु पऱ्यो, यहाँनिर सेल्स पनि भयो। र अर्को के गर्नु पऱ्यो यहाँनिर? क्लोजिङ स्टक भयो। अब हेर्नुहोस् यहाँनिर, यहाँ क्वेसनमा विद्यार्थीहरू कहिलेकाहीँ कन्फ्युजन के हुन्छ भने ओपनिङ स्टक, पर्चेस, फ्रेट र अर्को के छ वेजेस एन्ड स्यालेरी। सर यहाँ त स्यालेरी पनि यहाँ पनि दिएको छ त भनिन्छ, तर यहाँ पनि दिएको छ, हो यसले कन्फ्युजन बनाउन सक्छ। तपाईँलाई यहाँ अगाडि वेजेस भन्ने दिएको छ, वेजेस एन्ड स्यालेरी भन्ने दिएको छ नि, ट्रेडिङ अकाउन्ट डेबिट साइडमा गयो। यदि यही क्वेसनमा तपाईँलाई स्यालेरी एन्ड वेजेस भने यहाँ वेजेस यता भइदियो यो चाहिँ पिएल अकाउन्टमा जान्थ्यो हाम्रो यहाँनिर, ठिक छ। भनेपछि वेजेस एन्ड स्यालेरी 30,000 दिएको छ अनि यहाँनिर दिएको छ तपाईँलाई स्यालेरी भनेर दिएको छ नि, हो यो चाहिँ यससँग रिलेटेड होइन है। यो भनेको काम केसँग त प्रिपेड स्यालेरीसँग रिलेटेड भयो हो। भनेपछि यो जति पनि पहिला मैले डेबिट साइडमा टिक लगाएँ नि, हो यो सबैलाई मैले कहाँ पोस्टिङ गर्दा ट्रेडिङ अकाउन्टको डेबिटमा, र सेल्स रिटर्नलाई चाहिँ हामीले सेल्सबाट घटाउनु क्रेडिटमा, र पर्चेस रिटर्नलाई चाहिँ हामीले पर्चेसबाट घटाउनु पऱ्यो। यसको सोल्युसन मैले पहिले अलरेडी गरिराखेको छु र त्यसबाट हामी डाइरेक्ट गर्दाखेरि हामीलाई इजी पनि भयो र कम समयमा सोल्युसन पनि भइहाल्छ है त। ल हेर्नुहोस् यहाँनिर, फर्स्टमा के राख्नु पऱ्यो त? Opening stock. फर्स्टमा trading account and trading and PL अकाउन्टमा यो एकैचोटि गरेको यो trading account and profit and loss account Sedrin Traders as on 31 6 2081 भनेपछि यो 8को बी है त। भनेपछि डेबिट साइडमा के लियो त? ओपनिङ स्टक कति? 64,000, to opening stock 64,000, purchase 2,90,000। अब पर्चेस 2,90,000 दिएको छ भने पर्चेस रिटर्न दिएको छ कि छैन हेर्नु पर्छ त। पर्चेस रिटर्न हाम्रो क्रेडिटमा दिएको छ, क्रेडिटमा दिएको छ भने पर्चेसबाट हाम्रो पर्चेस रिटर्न हामीलाई घटाउनु पऱ्यो। अनि to purchase 2,90,000 less purchase return है, यसबाट यो गर्दा 285,000 आयो। र अर्को के छ हामीले यहाँनिर फ्रेट, फ्रेट भनेको त भाडा भयो है, र मेटेरियल किन्दा लागेको खर्चहरू भयो। र अर्को के छ हाम्रो वेजेस एन्ड स्यालेरी कति छ? वेजेस एन्ड स्यालेरी 30,000 दिएको छ। र क्रेडिट साइडमा जाउँ, क्रेडिट साइडमा के लेख्नु पऱ्यो त? यो सेल्स 4,60,000। अब यसलाई मैले यहाँ लेख्ने कि यहाँ लेख्ने त? यदि सेल्स रिटर्न मात्रै दिएको छ भए त अब मैले यहाँ लेख्थेँ, तर सेल्स रिटर्न पनि दिएको छ नि यहाँ राखेर सेल्स रिटर्नलाई घटाएर बल्ल यहाँ राख्नु पऱ्यो। भनेपछि यहाँ सेल्स रिटर्न हामीलाई डेबिटमा दिएको छ। अब 466,000 हुँदा 4,54,000 आयो। र अर्को के राख्नु पऱ्यो भने क्लोजिङ स्टक। ल हेर्नु, अब यो एडिसन दिएको पोइन्ट दिएको छ, यो क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको हाम्रो के त एडिसनमा दिएको इन्फर्मेसन, र एडिसनमा दिएको इन्फर्मेसन जहिले पनि हामीलाई कहाँ जान्छ त? डबल पोस्टिङ हुन्छ। यदि एडिसनमा क्लोजिङ स्टक भनेर दिएको छ अथवा इन्डिङ स्टक भनेर दिएको छ भने क्लोजिङ स्टकलाई हामीले के गर्नु पर्छ त? ट्रेडिङ अकाउन्टको show in the credit side of trading account गर्नु पऱ्यो। र यसलाई कहाँ गर्नु पर्यो त? ब्यालेन्स सिटको हामीले एसेट्समा पोस्टिङ गर्छौँ। मैले यो एडिसनको इन्फर्मेसनको बारेमा नि म छुट्टै भिडियो बनाइदिन्छु, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अलिक सजिलो हुन्छ। भनेपछि अब मैले यसलाई चाहिँ सुरु गरिहालेँ है त यहाँनिर। भनेपछि सेल्स प्लस सेल्स रिटर्न घटायो यो आयो र क्लोजिङ स्टक यहाँ राख्यो। यो सबैको टोटल भनेको कति आएको थियो मेरो? यसको टोटल 4,54,000 प्लस 70,000 गर्दा कति भयो त यो 5,24,000 हाम्रो डेबिट साइडमा आयो। हो सरी क्रेडिट साइडमा आयो। अब डेबिट साइडमा कति छ टोटल? प्लस 2,85,000 प्लस 10,000 प्लस 30,000, यो गर्दा कति भयो त 3,89,000 आयो। भनेपछि अब हेर्नुहोस् त क्रेडिट साइडमा चाहिँ 5,24,000 आयो र डेबिट साइडमा 3,89,000 आयो। भनेपछि कुन चाहिँ साइड ठुलो भयो त? क्रेडिट साइड। भनेपछि कहाँ ब्यालेन्सिङ थप्नु पऱ्यो त? जहाँ सानो छ त्यहाँ थप्नु पऱ्यो। भनेपछि कहाँ थप्नु पऱ्यो त? डेबिटमा। डेबिटमा ब्यालेन्सिङ थप्नु पऱ्यो। कति थप्नु पऱ्यो त? यो 5,54,000बाट यसलाई घटाएर के लेख्नु पऱ्यो त? टु ग्रस प्रफिट सिडी लेख्नु पऱ्यो। कति लेख्नु पऱ्यो त? 5,54,000 minus 5,24,000 minus 3,89,000 गर्दा कति भयो त यो 1,35,000। भनेपछि यो जति ब्यालेन्सिङ थप्नु पऱ्यो त्यसलाई हामीले के गर्नु पर्यो त? डेबिट साइडमा ग्रस प्रफिट र क्रेडिट साइडमा थप्नु ग्रस लस हुन्थ्यो। भनेपछि यसको टोटल अमाउन्ट कति त? 5,24,000लाई हामीले बोथ साइडमा यसरी लेख्नु पऱ्यो यहाँनिर। भनेपछि अब हाम्रो के त ट्रेडिङ अकाउन्टबाट मैले के निकालेँ त? ग्रस प्रफिट निकालेँ र ग्रस प्रफिट निकालेपछि अब यो ट्रेडिङ अकाउन्ट सक्यो। अब ट्रेडिङ अकाउन्टबाट आएको ग्रस प्रफिटलाई हामीले कहाँ राख्नु पऱ्यो त? प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा। यो ग्रस प्रफिटलाई मैले कहाँ राख्नु पऱ्यो त? पिएल अकाउन्टको क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी भनेको कति 1,35,000 आयो। भनेपछि ट्रेडिङ अकाउन्ट भनेको म्यानुफ्याक्चरिङ कम्पनीसँग रिलेटेड हुन्छ भने प्रफिट एन्ड लस अकाउन्ट केसँग हुन्छ? अफिससँग रिलेटेड, सेलिङसँग रिलेटेड, डिस्ट्रिब्युसनसँग रिलेटेड हुन्छ। भनेपछि यसको डेबिट साइडमा salary, rent, office expenses, selling expenses, advertisement, marketing यिनीहरू नै पर्छ कि अडिट, इन्सुरेन्स भनेर दिएको हुन्छ। भनेपछि अब हेर्नुहोस् त यहाँनिर यो क्वेसनमा ओपनिङ स्टक, पर्चेस, फ्रेट र अर्को के त वेजेस र सेल्स रिटर्न, र सेल्स र पर्चेस रिटर्नलाई बाहेक त्यो पोइन्ट बाहेक चाहिँ हाम्रो अर्को अफिस अनि एडमिनिस्ट्रेसन रिलेटेड खर्चहरू के के छ त्यो चाहिँ हामी हेरिहालौँ है त। हो भनेपछि के के छ यहाँनिर एउटा यो प्रिन्टिङ दिएको छ है, र अर्को अफिस रेन्ट दिएको छ र अर्को सेलिङ दिएको छ। अब यो जुन पोइन्टलाई मैले यहाँ टिक लगाएँ नि त्योसँग रिलेटेड हामीलाई एडिसनमा दिएको छ कि छैन हेरौँ है त। यहाँनिर अफिस रेन्ट के छ, आउटस्ट्यान्डिङ दिएको छ, आउटस्ट्यान्डिङलाई मैले सर्टमा ओ यसरी लेख्छु है त। र आउटस्ट्यान्डिङ भनेको दिन बाँकी भनेको यो त लाइबिलिटिज भयो। लाइबिलिटीलाई हामीले जहिले पनि के गर्नुपर्छ, जुन पोइन्टको हो त्यो पोइन्टको हेडिङमा गएर हामीले एड गर्नुपर्छ कि। भनेपछि कति एड गर्नुपर्छ, 2000। भनेपछि के दिएको छ हामीले यहाँनिर अफिस रेन्ट 8000, 8000मा हाम्रो 2000 अझ बाँकी छ कि। भनेपछि हामीले के 2000 जोडेर 10,000 देखाउनु पऱ्यो प्योर के प्रफिट एन्ड लस रेटमा। र त्यसपछि अरू के छ, सेलिङ एक्सपेन्स 9000 दिएको छ, सेलिङ एक्सपेन्स जे जस्तो छ त्यसो राख्नु पऱ्यो, यहाँ एडिसमा केही पनि दिएको छैन। र अर्को के छ यहाँनिर यी प्रिपेड स्यालेरी यहाँ 60,000 दिएको छ हो किन। अब स्यालेरी भनेको त हाम्रो अफिसको खर्च हो र प्रिपेड भनेको त एडभान्स हो नि, एडभान्स भनेको त हाम्रो करेन्ट एसेट्स हो। 60,000 मध्ये prepaid salary 56,000 was expire है कि, मतलब 60,000 मध्ये 56,000 चाहिँ खर्च भयो भनेपछि यो रियलमा खर्च हो अरे कि। भनेपछि यसलाई चाहिँ हामीलाई कहाँ देखाउनु पऱ्यो, प्रफिट एन्ड लसको डेबिट साइडमा। र अर्को के छ, कमिसन रिसिप्टलाई पिएलको क्रेडिटमा। ल अब हेर्नुहोस् यहाँ फर्स्टमा के लेखेँ त, बाई ग्रस प्रफिट भने हाम्रो क्रेडिट साइडमा बिडी भने 1,35,000। र अर्को के छ, कमिसन रिसिप्ट, कमिसन रिसिप्ट 2000 दियो, 2000लाई हामीले कहाँ राखेको त, क्रेडिट साइडमा राखिदिएँ। र अर्को डेबिट साइडमा पर्ने हामीले डेबिटमा हेर्नु पर्ने, डेबिट साइडमा के के राख्नु पऱ्यो त, फर्स्टमा अफिस रेन्ट, फर्स्टमा सरी यहाँ के छ प्रिन्टिङ एन्ड स्टेसनरी कति छ त, टु प्रिन्टिङ एन्ड स्टेसनरी भनेर 2000 राख्यो। र अरू के छ यहाँनिर हाम्रो, यहाँनिर अर्को त अफिस रेन्ट कति छ, 8000, टु अफिस रेन्ट 8000। अनि अफिस रेन्टको त हाम्रो के त एडिसनलमा आउटस्ट्यान्डिङ भनेर दिएको छ कि छैन, हो आउटस्ट्यान्डिङलाई हामीले जहिले के गर्नु पर्छ, एड गर्नु पर्यो कति छ, 2000, एड आउटस्ट्यान्डिङ रेन्ट 2000, 8 2 10 गरेर यहाँ लेख्ने हो। र अरू के छ यहाँनिर हाम्रो प्रिपेड स्यालेरी दिएको छ, यो त लेख्नै मिलेन, यो त एसेट्स भयो। यसमध्ये कति रियलमा खर्च भएर एक्सपायर 56,000 चाहिँ 56,000लाई के लेख्नु पर्यो त, टु प्रिपेड स्यालेरी एक्सपायर भनेर 56,000लाई मात्रै पिएलको डेटमा लेख्नु पऱ्यो। र अरू के पऱ्यो त, selling expense 9,000, selling expense 9,000। अब हामीले के गर्नु पऱ्यो त, जसरी ट्रेडिङ अकाउन्टबाट हामीले ग्रस प्रफिट र ग्रस लस निकाल्छौँ भने प्रफिट एन्ड लसबाट हामीले नेट प्रफिट र नेट लस निकाल्ने हो कि। अब यसको टोटल भनेको टोटलमा कति आयो त हाम्रो 1,37,000 क्रेडिटमा आयो टोटल। र यसको डेबिट साइडको टोटल भनेको हाम्रो कति आउँछ, 10 2 12, 10 2 12,000 प्लस 12,000 प्लस 56,000 प्लस 9,000, यो गर्दा कति आयो त, यो 77,000 आयो हाम्रो है। कहाँ आयो त, 77,000। अब भन्नुहोस् त कुन चाहिँ साइड हाम्रो हायर भयो त, अभियसली क्रेडिट साइड सानो सरी ठुलो भयो भनेपछि हाम्रो डेबिट साइडमा थप्नु पऱ्यो। भनेपछि कति थप्नु पऱ्यो त, यसबाट यसलाई घटाएर थप्नु पऱ्यो कति त, डेबिट साइडमा टु नेट प्रफिट सिडीबाट कति 60,000 थप्नु पऱ्यो। भनेपछि के त 1,37,000, 1,37,000 माइनस 77,000 गर्दा कति भयो त हाम्रो 60,000 आयो। भनेपछि कहाँ थप्नु पऱ्यो त? डेबिट साइडमा जहाँनिर सानो छ त्यहाँनिर हाम्रो थप्नु पऱ्यो। भनेपछि यदि डेबिट साइडमा थप्नु पऱ्यो भने त्यसलाई नेट प्रफिट भन्नु पऱ्यो, यदि क्रेडिट साइडमा थप्नु पऱ्यो भने त्यसलाई हामीले नेट लस भन्छ। भनेपछि कुन चाहिँ साइडमा सानो भयो त? डेबिट साइडमा। भनेपछि डेबिट साइडमा के लेख्नु पऱ्यो? Net profit. ल यसको एन्सर हेरौँ त। ग्रस चाहिँ 1,35,000 र नेट प्रफिट 60,000। भनेपछि यसरी हामीले यो क्वेसन कति त 8 को बी नम्बर क्वेसन गरेँ। र यो सँगसँगै मैले अर्को भिडियोमा आफ्नो अरू अरू पनि न्युमेरिकल सल्भ गरिदिनेछु। र हाम्रो च्यानललाई अझ पनि सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। हाम्रो च्यानलको नाम छ एजुकेसन स्टेट एकाडेमी। र यो बाहेक अरू पनि न्युमेरिकलमा सल्भ गर्दै जानेछु। र यसपछि मैले विभिन्न भिडियोहरू मार्फत तपाईँलाई यो एडिसनको सम्पूर्ण इन्फर्मेसनहरू राखेर एउटा छुट्टै भिडियो बनाउँछु, ताकि तपाईँलाई योभन्दा बाहेक अर्को क्रिटिकल क्वेसनहरू ट्रेडिङ, पिएल र ब्यालेन्स सिट तिनटै सोद्धाखेरि पनि सजिलै गर्न सकियोस् है त। हस्त भन्दै आजको भिडियो मार्फत म बिदा माग्न चाहन्छु। Thank you.